नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष सुरु अध्याय देवी भागवतको महात्म्य अन्तर्गत पाँचौं अध्याय देवी भागवत लगाउने नवाह विधि वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ नवाह विधि। भन्थे दिव्य कथा पुराणहरू जो श्री सूत पौराणिका ज्ञानी विज्ञ मुनि ऋषिश्वरहरू सुन्थे बसे शौनक। हे सोधे शौनकले जगत जननीको महात्मा जुन भन्नुभयो, हामीले सब त्यो यथामति सुन्यौ, सन्ताप मनको गयो। शक्तिको महिमा छ घोर कलिमा, निष्पाप पार्ने छ जो, सुन्छौँ हामीहरू नवाह कसरी, सुन्ने विधि कौन हो। ओम भन्नुहुन्छ कथा जति हजुरले सुन्छौँ सबैले, तर तृप्ति प्राप्त हुँदैन कारण छ के, सुन्नु अवसादरम। सुन्छौँ हामी सुनाउनु शुभ कथा महात्मा ते शक्तिको, त्यसले नष्ट हुनेछ घोर कलिमा दुर्भावना चित्तको। त्यस्तो शौनकले विनम्र स्वरमा सोधिलिएथे जब, बोले सुत नवाहका विधिहरू विस्तार गर्दै सब। सोध्नु पर्छ सुविज्ञ ज्योतिषीसितै राम्रो महिना दिन, राम्रो मार्ग भदौ कि कार्तिक तथा आषाढ वा अश्विनम। अस्ता अश्विनी रोहिणी मृगशिरा बामूलकी पोष्यमा, सुन्नु उत्तम हो कथा श्रवणमा कि अन्य नक्षत्रमा। आफ्नो बन्धु र इष्टमित्र रहितो डाकी लिनु मद्दत, सोध्नु पण्डितलाई के कति यहाँ चाहिन्छ राम्रोसित। निम्ता लेखी पठाउनु यदि भए विश्वास मान्ने चर, श्रद्धापूर्वक डाक्नु पर्दछ सबै आउन्ति नारी नरम। जो छन् भक्त गणेश शम्भु रविका श्री विष्णुका शक्तिका, सुन्नन्ते सबले बसेर महिमा नाना थरी देवीका। ज्ञानी ब्राह्मण बाल वृद्ध र युवा सन्यासी योगी जना, मिठो अमृत झैँ कथा रस पिउन आए जति सज्जनम। जो सक्दैन बसेर सुन्न दिनहुँ कि छैन मौका भने, केही बेर पनि सुनुन् शुभ कथा कल्याण आफ्नो हुने। डाकेका जतिलाई योग्य क्रमले बस्ने र खाने पनि, राम्रो गर्नु प्रबन्ध विज्ञ जनले हो गर्नु पर्ने भने। रोज्नु स्थान गएर मण्डप समय सम्याउनु राम्ररी, लेप्नु गोबर गाईको सबै चौतर्फ राम्रो गरी। गाड्नु बाँस बिनेर पाँच कदली वृक्षादि औतोरण, बेर्नु पर्छ ध्वजा सबैतिर घुमी सोधेर जान्ने कनम।
चल्दा वायु सबै ध्वजाहरू गरुन् एक एक ती फर फर, हेर्दा मण्डप त्यो सबैतिर रहोस् लाग्ने खुसी सुन्दरम। पार्नु दक्षिणतर्फ हुन्न जनले यस्तो विचारिकन, भक्ताको मुख पूर्व पार्नु विधिले राख्नु सफा आसनम। वार्ता आसन राख्नु पर्छ त्यही सुन्नेहरूको पनि, भिन्न स्त्रीहरूको तथा पुरुषको बस्नन्ति भिन्नै भनी। वक्ता निष्प्रिय धीर उत्तम गुणी जान्ने कथा पण्डित, वाणी शुद्ध गरी बनो शुभ कथा सम्झाई राम्रोसित। यस्तै नै उपवाचकी पनि लिनु ज्ञानी गुणी सज्जन, थाल्नु पर्छ कथा प्रबन्ध सब यो राम्रो मिलाइकन। हे क्रोधी लुब्ध हटी र कपटी बहुतै राख्ने अहम चञ्चल, वक्ता राख्नु हुँदैन जो जति गर्यो होला सबै निष्फलम। पहिले नै दिन गर्नु मुण्डन दुवै वक्ता र कर्ता पनि, गर्नु भोजन एक छाक दिन हुँ कर्तव्य हो भने। गर्नै पर्दछ नित्य कर्म कर्मले एक एक जाने तक, नित्य स्नान उठेर गर्नु दिनहुँ शुद्धार्थ आवश्यकम। पूजा दिक्पतिको नवग्रह तथा ती योगिनीको पनि, गर्नु पूजन मातृकादि सबको पूर्वाङ्ग यही हो भनी। गर्नु स्कन्द गणेश शम्भु हरिको पूजा अघिल्लै दिन, हर्छन् विघ्न समस्त देवगणले तिनको गरे पूजनम। हे पढ्दै मन्त्र नबाण योग्य विधिले पूजा गरो शक्तिको, पूजा पुस्तकको गरी वर पनि मागी लिनु मुक्तिको। गर्दै ब्राह्मण पाँचको वर्णको सामग्री जम्मा दिनु, अर्को एक गणेश ब्राह्मण कुनै छानेर राखी लिनु। चण्डी पाठ नवार्ण मन्त्र जपमा राख्नु बुझी सज्जना, चारवटा अनि द्वारपाल सबको रक्षार्थ राखिकन। गायत्री जपमा खटाउनु कुनै ज्ञानी गुणी ब्राह्मण, शक्तिको अनि गर्नु वेद विधिले राम्रो गरी पूजन। हे अम्बिके चरणमा छ झुकी प्रणाम, ये ईश्वरी हजुरको छ अनेक नाम। हे संसारको सब अनित्य छ बोझभारी, हो नाम तर्न सजिलो भव सिन्धु पारी। ये अम्बिके भगवती जननी प्रणाम, गर्छु नमी चरण नै बोझी मुक्तिधाम। कात्यायनी हजुरका पदमा नुहेर, बिन्तीमा गर्दछु शिवे पद पक्रिएर। हे चण्डिके चरणमा परिवार बार, माग्छु क्षमा गरिदिनुहोस् करुणा अपारम। जो गर्दछन् सकल तीर्थ डुलेर दाना, त्यो देखि मिल्दछ बढी पढी नित्य नाम। ए गर्दा यही क्रमले र वेद विधिले श्री ईश्वरीको स्तुति, हुन्छन् भक्त सुखी मिली वर पनि सप्रन्छ तिनको मति। माला चन्दन पुष्प वस्त्रहरूले गर्नु स्वयं पूजन, व्यास समान मान्नु जनले ते श्रेष्ठ भक्ता कनम। हे श्रोतालाई बसाल्नु आदर सहित राम्रो दे आसन, सोही आसनमा बसेर जनले सुन्नु कथा 9 दिन। चिन्ता गर्नु वृथा छ वस्तु घरको केही नासियो कि भनी, त्याग्नु उत्तम हुन्छ वृत्ति मनको सद्भक्त ज्ञानी बनी। ठान्नु पर्दछ पुत्र दार धन ते हुन् मोहका बन्धना, एउटी छन् जननी उनै भगवती हुन् मुक्तिकै कारणम। थाल्नु पर्छ कथा बिहान पहिले विश्राम मध्याह्नमा, फेरि थाल्नु र थाम्नु शेष दिनमै यही हो नियम शास्त्रमा। बाधा केही मलमूत्र त्याग्न बिचमा पर्ला कि उठ्नु भनी, अल्पाहार हविष्य खानु फलबा दुग्धादि चोखो भनी। ब्रह्मा विष्णु महेशको थरी थरी निन्दा स्तुति गर्छ जो, दोहे ब्राह्मणको र देवी महिमा जान्दैन त्यही मूर्ख हो। अर्काको धनदारमा मन दिने ब्रह्मस्व खोज्ने छ जो, त्यसले सुन्नु वृथा छ शक्ति महिमा देवस्व खाने छ जो। पापी नास्तिक दुष्ट दुर्जन हम मान्ने छ क्रोधी छ जो, त्यस्ताको बोझ हुन्छ निष्फल कथा सुन्ने छ जो देवीको। यस्ताको कहिल्यै नगर्नु जनले सेवा तथा सङ्गति, आफ्नो कार्य बिगारी व्यर्थ अरूको गर्छन् खति दुर्मति। गाई ब्राह्मण देवता र गुरुको माता पिता मान्यको, राखी व्यर्थ घमण्ड आफ्नो मनमा निन्दा स्तुति गर्छ जो। त्यस्ता दुर्जनको नमान्नु जनले सल्लाह वा सम्मति, त्यस्ताका नगिचै नबस्नु बुधले बिग्रन्छ आफ्नो स्थिति। भोग्ने रोग भएर कुष्ठ क्षयले छन् जो सदा पीडित, निसन्तान र दीनहीन बहुतै जो व्यक्ति छन् दुखित। मर्ने जन्म हुँदै शिशु किन हुने उत्पन्न बन्दा पनि, तिनले दिव्य कथा सुनुन् जननीको सङ्कष्ट जाला भनी। साङ्गे गर्नु कथा नवाह विधिले पुग्ला जसै 9 दिन, हुन्छन् मुक्त अवश्य शुद्ध मनले जो सुन्दछन् सज्जनम। कन्या पूजन गर्नुपर्छ दिनहुँ एक एक वृद्धि गरे, बाँड्नु सम्पत्ति पित्त साठ्य नगरी सम्झे उनै ईश्वरी। जसको नाम जपेर बन्धन सबै काटिन्छ संसारको, पर्छिन् कार्य पूर्ण भक्त जनको पुरा सबै दासको। सुन्नु नाम सहस्र पण्डित कुनै राखेर बाँड्नु धन, त्यसले पाप हुनन् सखाप सहजै दोषादिको मार्जनम। चण्डीले किन बाण मन्त्र क्रमले पढ्दै दिनु आहुते, यसले पूर्ण नवाह हुन्छ र छिटै सप्रान्छ उसको मते। शय्या दान दिनु र वस्त्र गहना बाँड्नु सकेको धन, भक्तलाई प्रसन्न पार्नु धनले मिठो दिनु भोजनम। कन्या ब्राह्मण दम्पति अरू पनि छन् बन्धु जो बान्धव, पहिले खुवाउनु राम्ररी पछि दिनु श्रद्धा अनुसार वैभव।
साह्रै दीन दुखी दरिद्र अथवा हीनाङ्ग चाण्डाल जो देवी रूप बुझेर भोजन दिनु कल्याण कर्ता छ त्यो। राख्नु पुस्तक रेशमी अनि नयाँ बासा बनाइकन त्यही माथि बलियो प्रशस्त सुनको राखेर सिंहासनम। ए भक्तलाई गरेर दान दिनु त्यो सँगै गरेको दिन भोगी भोग यहाँ गएपछि उहाँ मिल्ला सुखी जीवनम। ए देवी रूप पुराण शुद्ध मनले सुन्दैन जो दुर्जन भोगी भोग यहीँ पछि नरकमा बस्नेछ धेरै दिन। चर्चा चल्दछ देवीको अनि त्यही जो विघ्न पार्ला जन निसन्तान भई ठुलो नरकमा जाकिन्छ त्यो दुर्जनम। भक्त पण्डितको र भागवतको निन्दा व्यर्था गर्छ जो छेपारो र गदा भई नरकमा भोग्नेछ सङ्कष्ट त्यो। निन्दा ब्राह्मणको गरे कुकुरको ती जन्म लिन्छन् अनि भोग्छन् जन्म अनेक कष्टहरू ती दुष्कर्म हो यो भनी। अग्लो आसनमा बसिकन कथा सुन्नेछ जो दुर्जन भोग्ला दुःख अनेक काग भई त्यो सन्तापको जीवनम। जसले सुन्छ सुती अजिङ्गर भई बस्ला गई कानन त्यो सुँगुर हुनेछ देवी महिमा सुन्दैन जो दुर्जनम। जसले गर्छ गई पुराण स्थलमा मद्द सकेको जति त्यसको मद्दत गर्दछिन् भगवती धेरै कति हो कति। दोसल्ला अनि द्रव्य प्रस्थ गहना सम्पूर्ण शय्या पनि भक्तलाई दिनेछ जो सुनि कथा हो गर्नुपर्ने भनी। भोगी भोग यहाँ अनेक थरीका सम्पत्ति पत्नी सुता भोग्ला देह त्यजेर स्वर्गपुरीमा सौख्यादि राम्रोसित। मानिन्छन् जसरी त्रिदेवहरूमा हुन् मुख्य श्री शङ्कर त्यस्तै दिव्य कथा पुराणहरूमा हो भागवत सुन्दरम। ए गङ्गा छन् नदीमा पवित्र पशुमा हुन् नन्दिनी उत्तमा त्यस्तै छन् कलिमा पुराण सबमा एउटै छ यो उत्तमम। देवीको महिमा नवाह क्रमले सुन्नेछ नौपल्ट जो बाँचे त्यो 100 वर्ष स्वर्ग सुखको आनन्द भोग्नेछ त्यो। हे बैरीको भय रोग कष्ट अथवा कोही भूपतिको डर देवीको महिमा पढे यदि सुने जाकिन्न त्यसमा नर। हे जो सुन्छ नित्य महिमा जगदीश्वरीको त्यसलाई लाभ बुझ द्रव्य र सन्ततिको। भोगेर शान्ति सुख मिल्दछ जो यहाँको जानेछ स्वर्ग त्यजी देह सुखी भई त्यो। जो भूत प्रेतहरू दैत्य र डाकिनी छन् अर्का ती राक्षस रोगहरू जति छन् जो सुन्छ यो जननीको महिमा अपार जानेछ निर्भय भई भव सिन्धु पार।
ए ब्रह्मा र शम्भु हरिले पनि जान्न गाह्रो, पर्छन् गए शरणमा जब पर्छ साह्रो। ए त्यस्तै जगत जननीको महिमा नजाने, मिल्दैन मुक्ति कहिल्यै पनि विज्ञ ज्ञानी। महात्मा यो जननीको विधिले सुनेर, गर्ला नवाह पछि 9 दिनको बुझेर। त्यसमाथि हुन्छ करुणा उही ईश्वरीको, त्यागेर देह बुझ मुक्ति भई गयो त्यो। त्यागेर देह बुझ मुक्त भई गयो त्यो। नमस्कार,